So hello and welcome back to my new vlog. So सबैजना सन्चो हुनुहुन्छ र म पनि एकदमै सन्चो छु। अनि सो आजको नयाँ भ्लग चाहिँ हाम्रो यता पोखरा लेक साइडदेखि आइरहेको छ भनौँ न, किनभने कि म यता हिजो राति पुगेको पोखरा चाहिँ। अनि सो आज चाहिँ लेक साइड घुम्न गइरहेको छौँ। म चाहिँ आज यो पोखराको लङ होटल भन्नेमा बसेको। यो बेड चाहिँ दुईवटा छ, तर सुत्ने मान्छे चाहिँ म एक्लै मात्र हो। किनभने कि हिजो समय साथी र म सँगसँगै घुमिरहेको थिएँ। अनि हिजो चाहिँ साथी होइन म काठमाडौँ जान्छु भनेर हिँडिहाल्यो। अनि म चाहिँ हल्का भनौँ न थाकेको हुनाले यतै बसेँ। अनि सो आज चाहिँ म लेक साइड घुम्छु, अनि त्यसपछि म अनि काठमाडौँतिर लाग्छु। सो ओके, सो अनि यो चाहिँ पोखराको भ्यू, लेक चाहिँ यो साइडमा छ अरे। अनि यसो मान्छेहरू पनि गइरहेछन्। राति पानी परिरहेछ, अनि हिजो दिनभरि नै पानी परेको थियो। हामी चाहिँ भनौँ न हिजो बिहान त्यो 9 बजी उतादेखि निस्केको, 9 बजीदेखि सिमसिमे पानी थियो, जोरको त थिएन, सिमसिमे पानीमा भिज्दै आएको। अनि यहाँ पुगुन्जेल 8 बजीसम्म नि पानी हल्का फुल्का परि नै रहेको थियो। त्यति भन्नाले एक दिनभरि पानीमा भिज्दै आएको। अनि त्यही भएर म चाहिँ यता बसिहालेँ, किनभने कि अब बढी ऊ पनि नगरौँ भने, फोर्स नगरौँ भने आफूले आफूलाई। अनि सो अब एकछिन चाहिँ तलतिर जान्छु म, उता तालसम्म पुगेर आउँछु। ओके, सो अनि म चाहिँ हिजो यतै रोकेको यो भिडियोको। अनि यो चाहिँ हिजो म बसेको होटल लङली गेस्ट हाउस, लगभग हजुरको तालदेखि त्यही 5-6 किलोमिटर पर छ सायद, म त्यस्तो गएको छैन। अनि यो यता अब बाटोको अवस्था चाहिँ हल्का ठिकठाकै छ। अनि सो मैले स्कुटी चाहिँ यता बाहिर नै पार्क गरेको थिएँ, अब चाहिँ यता यो साइडमै छ। अनि अब चाहिँ यताबाट निस्किनु लाग्यो एकछिनमा। सो अब चाहिँ म यताबाट निस्किनु लाग्यो, लेक साइडतिर गइरहेको छु। ओके, सो अगाडि चाहिँ लेक साइड, ल पोखराको लेक चाहिँ यही भयो। सो राइट, म चाहिँ यता लेक साइडतिर पुगिसकेँ। यो चाहिँ लेक भयो। अनि म चाहिँ अहिले लेकको ठ्याक्क इन्डिङ साइडतिर छु, किनभने स्टार्टिङदेखि लिएर इन्डिङ हल्का ठुलै छ नि त। म चाहिँ ठ्याक्कै इन्डिङसम्म पुगिसकेँ। सो यता नि फोटोसुट भइरहेकै छ, यता बस्ने ठाउँहरू नि थुप्रै छ। ओके, सो उता बोटहरू नि रेडी छ, तर अहिले चाहिँ स्टार्ट भएको छैन, सायद मेबी 8-9 बजीदेखि स्टार्टिङ हुन्छ होला। सो अहिले चाहिँ बोटिङ हुन स्टार्ट भइसकेछ, बिस्तारै बिस्तारै सुरु भइरहेछ बोटिङ। म चाहिँ पोखराको अफ साइडको, मतलब पोखरा अफ साइडकै माथिबाट नै तलको भ्यू देखाउला भनेर आएको, तर के गर्ने माथि आउँदाखेरि यस्तो हाल छ, कुहिरो कुहिरो छ चारैतिर। यो के को तलको भ्यू देखाउने, यहाँ अगाडिको भ्यू त हेर्न सकिनु लागेको छैन, रोडभन्दा अगाडि के आइरहेको छ भनेर राम्रोसँग क्लियरली स्पिडमा जाने हो भनेपछि। सो जे भने अब तल भनौँ न मेन तालसम्म पुगिरहेको छौँ, जुन त्यो ठुलो छ नि अघि देखाएको चाहिँ त्यो सानो हो, मतलब साइडको त्यो कुना जस्तै हो। अब चाहिँ बिचतिर गइरहेको छौँ, त्यो त्यहाँसम्म पुग्छौँ अनि त्यो पछि फर्किन्छौँ। ओके, सो म चाहिँ अहिले लेक जानुभन्दा पहिला त्यही बाटोमै पर्ने भएको हुनाले त यो मन्दिरमा नै आइसकेँ। ओके, शिव स्ट्याचु, नेपालको सबसे ठुलो स्ट्याचु भनौँ न, शिव भगवान्को गड शिव, सबसे लार्जेस्ट स्ट्याचु अफ नेपाल। अनि सो इन्ट्री गेट यस्तो छ। अनि तलबाट टक्क स्कुटीमा आएको, स्कुटी चाहिँ मैले उता पार्क गरिसकेँ। सो म चाहिँ एकछिन माथिसम्म जान्छु। म चाहिँ अहिले पुगिसकेँ। तल जुन होटलमा म बसेको थिएँ नि त्यहाँदेखि अलमोस्ट मलाई लाग्छ त्यही 9 किलोमिटर जति म यता आएर आएको, माथितिर आएँ अनि त्योपछि म यता पुगेको। सो अनि अगाडि चाहिँ हिमाल पनि क्लियरली देखिरहेको छ यताबाट चाहिँ।
ओके, अब चाहिँ ठ्याक्क उता पल्लो मन्दिर नै जानु पर्ला। त्यता पनि छ एउटा मन्दिर चाहिँ, क्लियरली नदेखिने जानुपर्छ त्यहाँ। अनि त्यसपछि तल लेक साइडतिर जाने। सो उता डाइरेक्ट लेकसम्म चाहिँ स्कुटी बाइक केही नजाने रहेछ। जुन मेन लेक छ नि त त्यहाँ जानलाई चाहिँ हल्का यो हिँडेर पनि जानुपर्ने रहेछ। मैले चाहिँ स्कुटी माथि राखेको छु। 1.3 किलोमिटर यहाँदेखि तल जानुपर्ने रहेछ लेक पुग्नलाई चाहिँ हिँड्दै। सो तल चाहिँ जान सकिन्छ I know, तर माथि आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ हालत त्यो, किनभने 1-1.5 किलोमिटर भनेको त सानोतिनो कुरा होइन, त्यो पनि कहिले नहिँड्ने मान्छेलाई जस्तै म। सो ओके, हेरौँ अब तल पुगेर के कस्तो हुन्छ। बाटोको हालत चाहिँ यस्तो छ, अगाडिबाट टक्कसँग हल्का भनौँ न दामी किसिमको भ्यू ट्याक्कसँग। हैट, हिँड्दा हिँड्दै हालत डाउन होला जस्तो छ मेरो त। यता मेरो त भाइ हालत डाउन भइसक्यो। एकछिन झर्दा झर्दा अझै 500 मिटर बाँकी छ। हैट, कति हिँड्नुपर्ने हो। सिँढी पनि फेरि यस्तो छ क्या, सिँढी जस्तो पनि नै, पुरै ढुङ्गै ढुङ्गा भएको। खुट्टा पुरा झन्न झन्न गरिरहेको छ ढुङ्गाको बिचमा पर्दाखेरि। पछि अहिले त यस्तो हुन लाग्छ, पछि झन् यही बाटो उकाली लाग्नुपर्छ, अन्त हालत डाउन हुन्छ होला। सो म चाहिँ तलसम्म पुगेर आएको। तल चाहिँ ठ्याक्क अहिले भिडियो बनाउनु पाएन। तलको भिडियो चाहिँ त्यस्तो केही रहेछ। यो साइडमा चाहिँ कस्तो भन्दाखेरि बोटिङको लागि चाहिँ बोटहरू चढ्नुको लागि मात्रै छ यो एरियामा। यतादेखि चाहिँ बोटमा चढेर अनि यताउति जानुपर्ने रहेछ। सो त्यही भएर म चाहिँ रिटर्न आइसकेँ। अब चाहिँ माथि पुग्नु छ। अहिले त्यहाँनिर ठिक ठिकै छ बाटो, माथि फेरि त्यही सिँढीवाला बाटो छ, हालत डाउन हुन्छ चढ्न। हैट, सायद उता पल्लो साइडदेखि उता गाडीहरू नि आउँदो रहेछ जस्तो लाग्यो, बाटो छ। म चाहिँ यता ट्रेकिङ हान्ने ठाउँबाट आएर चाहिँ पुरै अफरोड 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 हुँदा नि सिँढी सिँढी चढेर। म चाहिँ अहिले डेभिड फलतिर नि पुगिसकेँ। ठ्याक्क तल झर्दाखेरि बाटोमै पर्ने रहेछ। अनि सो यता पनि भिजिट गरेर जाउँ भनेर इन्ट्री फी चाहिँ त्यही 50 रुपियाँ लाग्यो टक्क तलतिर। सो टक्कसँग ओके, यस्तो गुफा रहेछ, गुफा टाइपमा पानी जाँदो रहेछ तल। सो म चाहिँ अब तालसाल घुमेर सबै कुरा घुमेर रुममा आइसकेँ। अब चाहिँ यतादेखि निस्किन लाग्यो। सो यो चाहिँ चाबी, ब्याग एकदम रेडी छ मेरो। 1 2 3 4 5 यति नै हो सामान। यो हेलमेट चाहिँ होइन, मतलब हेलमेट चाहिँ हो तर अहिले चाहिँ युज गर्दैन, मसँग अर्को हेलमेट नै छ। सो त्यो चाहिँ स्कुटीमा नै छोडेर आएको। अब चाहिँ यतादेखि चेकआउट गरेर निस्किन लाग्यो। सो ओके गाइज, आजलाई चाहिँ यति नै। र भिडियो मन पऱ्यो भने अथवा भिडियोमा च्यानलमा नै नयाँ हो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। So okay, this much for today. Okay guys, bye.